पर्यटन भन्ने हेर्दैछौँ है। पर्यटन भन्ने हेरौँ आज। पर्यटन क्षेत्रले जिडिपीमा 1.98% जिडिपीमा योगदान दिएको पर्यटन क्षेत्रको भनेको 1.98% जिडिपीमा, 1.98% पर्यटन क्षेत्रको जिडिपीमा योगदान रहेको छ, कुल राष्ट्र उत्पादनमा योगदान रहेको छ। नेपालको पहिलो पर्यटक चाहिँ कसलाई मान्छौँ हामी? सम्राट अशोकलाई। अशोक स्तम्भ लुम्बिनीमा घुम्न गएका थिए, अशोक स्तम्भ बनाएका थिए। नेपालको पहिलो पर्यटक भनेर सम्राट अशोकलाई चिनिने। पहिलो पर्यटक सम्राट अशोक मौर्य वंशका सम्राट हुन्, भारतबाट नेपालमा आएका थिए, उनी चाहिँ नेपालको पहिलो पर्यटक। नेपालले पर्यटन क्षेत्रमा खुल्ला तथा उदार नीति चाहिँ अपनाएको छ। पर्यटन क्षेत्रमा नेपालको नीति कस्तो रहेको छ भने चाहिँ खुल्ला तथा उदार नीति। पर्यटन क्षेत्रमा नेपालले अपनाएको नीति भनेको खुल्ला तथा उदार नीति नेपालले अपनाएको छ। कुन क्षेत्रमा? पर्यटन क्षेत्रमा खुल्ला तथा उदार नीति नेपालले अपनाएको छ पर्यटन क्षेत्रमा। पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27लाई पर्यटन दिवस भनेर मान्छौँ। पर्यटन सम्बन्धी दिवस कहिले हुँदो रहेछ? सेप्टेम्बर 27मा। पर्यटन सम्बन्धी दिवस चाहिँ सेप्टेम्बर 27मा हुन्छ पर्यटन दिवस। 2025 को पनि सेप्टेम्बर 27 सकिसकेको छ भने 2025 को हामीले नारा सम्झिनु पर्यो, टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने 2025 को नारा रहेको छ। एक्चुअली 1.98% करिब 2% भन्न मिल्छ, त्यो करिब 2% भन्न मिल्छ है, 1.98%। टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन भन्ने 2025 को नारा, 2025 को नारा tourism and sustainable transformation, tourism and sustainable transformation भन्ने 2025 को नारा। टुरिज्म एन्ड पिस भन्ने चाहिँ 24 को नारा थियो है। पर्यटन क्षेत्रमा सिजनहरू हुन्छन्, पर्यटनको।